हरे कृष्ण। सो आज हामी हाम्रा छ गोस्वामी मध्ये श्रील रूप गोस्वामीको बारेमा हामी केही चर्चा गर्न जाँदैछौँ। किनभने जुन गोस्वामीहरू हुनुहुन्छ, गोस्वामीहरूको जीवन हामीले बुझ्न अत्यावश्यक छ। र गोस्वामीहरूको जीवन कस्तो थियो, उहाँहरूको स्वभाव कस्तो थियो भन्ने कुरा हामीले श्री चैतन्य चरितामृत र सँगसँगै चैतन्य भागवतबाट पनि प्राप्त गर्न सक्छौँ। किनभने चैतन्य चरितामृतमा श्रील कृष्णदास कविराज गोस्वामीले चैतन्य भागवतको बारेमा पनि त्यहाँ बताउनु भएको छ थोरै रूपमा। र हामीले जब आचार्यहरूको बारेमा सुन्छौँ, जब उहाँहरूको बारेमा श्रवण गर्छौँ, त्यस पछाडि हामीले भक्तिको महिमा र भगवान श्री चैतन्य महाप्रभुको प्राकट्यलाई अझै गहन रूपले बुझ्न सक्छौँ। र हामीलाई यस्तो सौभाग्य प्राप्त भएको छ कि हामीले यस्तो परम्परामा एउटा आश्रय पाइरहेका छौँ जहाँ श्रील रूप गोस्वामी जस्तो एक महान आचार्य रहनुभयो र उहाँको शिक्षालाई अनुसरण गर्नेलाई भनिन्छ रूपानुगा। र हामी पनि त्यही रूपानुगा अन्तर्गतको ब्रान्च हाँगामा चाहिँ आएका छौँ श्रील प्रभुपादजीको कृपाले। र रूप गोस्वामीलाई हाम्रो छवटा गोस्वामी मध्ये प्रमुख आचार्य हुनुहुन्छ रूप गोस्वामी, र हामी रूपानुगा भनेर पनि हामी चिनिन्छौँ। र जसमा रूपानुगा भनेको रूप गोस्वामीको पदमा, मार्गमा चल्नेलाई रूपानुगा भनेर भनिन्छ। र छवटा गोस्वामीहरू हुनुहुन्छ, रूप गोस्वामी, सनातन गोस्वामी, जीव गोस्वामी, रघुनाथ दास गोस्वामी, श्रील रघुनाथ भट्ट गोस्वामी र श्रील गोपाल भट्ट गोस्वामी। सो यसरी चाहिँ छवटा प्रमुख हाम्रा आचार्यहरू धेरै हुनुहुन्छ, तर छवटा गोस्वामी चाहिँ उहाँहरू रहनुभएको छ। गोस्वामीको अर्थ हुन्छ जसले आफ्ना इन्द्रियलाई विजय प्राप्त गरेको छ, त्यसलाई गोस्वामी भनिन्छ। इन्द्रियको तपाईँको त्यसलाई नियन्त्रणमा राख्नु भनेको मतलब त्यसलाई पूर्ण रूपले भगवान श्री कृष्णको सेवामा लगाउनुलाई भनिन्छ गोस्वामी। तर यदि हामीले त्यही इन्द्रियलाई चाहिँ हामीले आफ्नो इन्द्रिय तृप्तिको लागि प्रयोग गर्छौँ भने त्यसलाई भनिन्छ गोदास। सो यसलाई बुझ्नको लागि, भन्नको लागि धेरै सजिलो छ, तर व्यवहारमा लागू गर्न अत्यन्तै अत्यन्तै कठिन छ। तर पनि जब हामी श्री चैतन्य चरितामृत लगायत श्रीमद् भागवतम हामी हेर्छौँ भने त्यहाँ हामीले अनगिन्ती त्यस्ता हाम्रा भक्तहरू भेट्न सक्छौँ जसले चाहिँ आफ्नो जीवनमा त्यसलाई उतार्न भयो र उतारिराख्नु भएको पनि छ। अहिले वर्तमान समयमा पनि त्यस्ता शुद्ध भक्तहरू अहिले पनि हुनुहुन्छ। सो हामी उहाँहरूसँग प्रार्थना गरौँ कि हामीलाई पनि त्यस्तो भावनाको विकास होस्, भगवान श्री कृष्णप्रति शुद्ध भक्ति गर्ने हाम्रो अभिलाषा अझै तीव्र रूपले बढ्दै जाओस्। सो यही हामी याचना गरौँ र रूप गोस्वामीको बारेमा र रूप गोस्वामीले दिनुभएको पहिलो जुन चाहिँ हामीले अध्ययन गरेको, हामी सायद सबैले पहिलो अध्ययन गरेको रूप गोस्वामीको पुस्तक हुनसक्छ उपदेशामृत। र यहाँ हामीले जुन उपदेशामृत भक्ति शास्त्रीमा सबैभन्दा पहिलो पुस्तक पनि हो। र यहाँ हामीले चाहिँ जब रूप गोस्वामीको बारेमा अब कुनै पनि पुस्तकलाई हेर्ने हो भने उहाँले यो चाहिँ एउटा कस्तो अवस्थामा लेख्नु भएको छ त्यो कुराले महत्त्व राख्छ। रूप गोस्वामी त्यति बेला उहाँले आफ्ना जति पनि भौतिक पद र जति पनि ऐश्वर्य र सम्पत्ति सबै त्याग गर्नुभएको थियो। एउटा सन्यासी सरह उहाँ चाहिँ हुनुहुन्थ्यो र हामीले उहाँबाट सुन्न पाउनु, उहाँका लेखहरू अध्ययन गर्न पाउनु यो हाम्रो लागि ठुलो सौभाग्य हो। र यो सँगै उहाँको यस उपदेशामृत पुस्तक हामीले किन पनि अध्ययन गर्न सक्छौँ भने, किनभने उहाँ भगवान श्री कृष्णको एकदमै विनम्र, भगवान श्री चैतन्य महाप्रभुको विनम्र भक्त हुनुहुन्छ। सो जसको कारणले गर्दाखेरि चैतन्य महाप्रभुका धेरै त्यस्ता शिष्यहरू पनि थिए, तर उहाँले यो रूप गोस्वामीमा ब्राह्मणको गुण चाहिँ उहाँले भेट्नुहुन्छ। यद्यपि अरूमा पनि छन् यो कुरा, तर उहाँले रूप गोस्वामी सबै गोस्वामीहरूलाई ज्ञान दिनुभएको छ। सबैसँग भेट्दाखेरि चैतन्य महाप्रभुको एउटा आदान प्रदान पनि भएको छ र प्रत्येक श्री चैतन्य महाप्रभुका लीलाहरू, वचनहरू सबै नै एकदमै गहिरो र भक्तिमय र ज्ञानमा नै आधारित हुन्छन् र जीवनलाई एउटा नयाँ दिशा, भक्तिमय प्रेम दिने मार्गमा सदैव तत्पर नै रहिरहेका हुन्छन्। यही नै श्री चैतन्य महाप्रभुको उद्देश्य हो यस धरतीमा आउनुको। र रूप गोस्वामी उहाँ जन्मजात ब्राह्मण मात्र हुनुहुन्थेन, उहाँ आफ्नो स्वभावले पनि उहाँ ब्राह्मण हुनुहुन्थ्यो र उहाँको कुनै पनि एउटा पर्सनल एजेन्डा थिएन, एउटा उद्देश्य थिएन उहाँको, हैन, कि मैले यो पुस्तक लेखे पछाडि मलाई धेरैले मान्छन्, धेरैले सम्मान गर्छन्, धेरैले पूजा गर्छन्। पूजाको लागि त उहाँलाई आफ्नै तपाईँको चाहिँ मन्त्री, आफ्नै त्यत्रो पैसा, यश थियो उहाँसँग, तर त्यो पूजा र प्रतिष्ठाको लागि र पैसाको लागि चाहिँ उहाँले यो ग्रन्थ लेख्नु भएको होइन। सो भने पछाडि यो ग्रन्थ निस्वार्थपूर्वक प्रेमले लेखिएको ग्रन्थ हो भनेर हामी बुझ्न सक्छौँ। र यसलाई अध्ययन गऱ्यौँ भने हामीलाई पनि त्यो प्रेम, त्यो कृष्ण प्रेम, त्यो जुन उपदेश हाम्रो लागि पनि यो हितकारी हुन्छ, किनभने यसमा कुनै पनि एउटा व्यक्तिगत स्वार्थ छैन। सो त्यसै गरेर एउटा मान्छेमा चारवटा चाहिँ अवगुणहरू हुन्छन्। अवगुण नभनौँ, कमजोरी भनौँ। कमजोरी हुन्छन् जसमा इलुजन, भ्रममा पर्ने, गल्ती गर्ने, ठग्ने र अपूर्ण इन्द्रियहरू हुने गर्छन्, हैन। सो जस अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण कुरा जुन नहुनुपर्ने कुरा अथवा चाहिँ यो मध्ये चाहिँ के चाहिँ सबैभन्दा हुनु हुँदैन एउटा गुरुमा, ल भनौँ त हामी सबैले। यसको अर्थ हुन्छ रूप गोस्वामी किन हाम्रो लागि चाहिँ उहाँ गुरु हुनुभयो त, किन उहाँकै हामीले पुस्तक पढ्दैछौँ त? किनभने एउटै लेभलमा भएको व्यक्तिको पुस्तक अध्ययन गर्नु भनौँ न एक हिसाबले ठिक छ त्यो पनि, तर पनि हामीभन्दा जो गुरुजनहरूको बाट श्रवण गर्नु अत्यन्तै आवश्यक हुन्छ र उहाँको पुस्तक अध्ययन गर्दैछौँ भने र उहाँलाई आचार्य मान्दैछौँ भने चाहिँ ल भनौँ त यो चारवटा मध्ये कुन चाहिँ हुनुहुन्न गुरुमा भन्दाखेरि चिटिङ प्रोपेन्सिटी हुनु हुँदैन, हैन। जोसँग हामी सिक्नु छ उसमा यो ठग्ने प्रवृत्ति हुनु हुँदैन। यदि उसँग ठग्ने प्रवृत्ति छ भने हाम्रो ज्ञान पनि के हुन्छ त, ठग्ने ज्ञान हुन्छ। त्यही भएर in the name of a cheating one should not do, in the name of a Teaching, one should not do cheating, होइन? सो त्यही भएको कारणले गर्दा रूप गोस्वामी चाहिँ त्यस्तो ठग्नको लागि लेख्दै हुनुहुन्न। र श्रील प्रभुपादजीले पनि एक समय उहाँले अमेरिकामा हुँदाखेरि यो भन्नुभएको थियो कि trust me, I am not here to cheat you. म चाहिँ तिमीहरूलाई यत्रो दुःख गरेर 2-3 महिना तपाईँको चाहिँ अथवा चाहिँ एउटा कार्गो सिप, मालवाहक एउटा चाहिँ जहाजमा म चाहिँ 2-3 महिना लागेर 2-3 पटक हार्ट एट्याक तपाईँको चाहिँ को एउटा त्यस्तो अवस्था भएर म यहाँ आएर तिमीहरूलाई ठग्नको लागि आएको होइन भन्नुहुन्छ। सो त्यस्तै गरेर यहाँ रूप गोस्वामी पनि होइन, जीव गोस्वामी तपाईँको गाइड गर्दै हुनुहुन्छ होइन। केही चाहिँ यहाँ हामीले बुझ्न सक्छौँ कि यो जुन उपदेशामृत छ यो चाहिँ रूप गोस्वामीले जीव गोस्वामीलाई चाहिँ तपाईँको गाइड गर्दै हुनुहुन्छ कि कसरी वृन्दावनमा बस्ने भनेर होइन। र हामी चाहिँ जब वृन्दावनमा बसेपछि हामीलाई धेरै अपराधहरू हामीले गर्छौँ होइन। त्यस्तै गरेर त्यही भएर हामीलाई गुरुको पनि मार्गनिर्देशन चाहिन्छ। यद्यपि तपाईँको चाहिँ जीव गोस्वामी पनि महान आचार्य हुनुहुन्छ। सो यो चाहिँ खासमा हाम्रो लागि नै यो चाहिँ कुरा रहेको छ। यो जति पनि संवादहरू छन् यो हाम्रो लागि हो। अनि यहाँ थिम उहाँले चाहिँ रूप गोस्वामीले पहिलो निर्देशन दिनुहुन्छ कि हामीले वृन्दावनमा बसेर कसरी भजन गर्न सक्छौँ। अब वृन्दावनको अर्थ वृन्दावन पनि हो र वृन्दावनको अर्थ भनेको चाहिँ जहाँ भगवान् श्रीकृष्णको नियमित तपाईँको चाहिँ श्रवण कीर्तन हुने गर्छ त्यसलाई पनि हामीले वृन्दावन भन्छौँ। सो जसको कारणले गर्दा रूप गोस्वामीले पहिलो आदेशमा भन्नुहुन्छ वाचो वेगम मनस क्रोध वेगम जुन श्लोक छ त्यो उहाँले बताउनुहुन्छ होइन। यो श्लोकमा हामीले बुझ्न सक्छौँ कि यो जुन नेक्टर अफ इन्स्ट्रक्सन छ एकदमै प्रेमले लेखिएको पुस्तक हो, सम्पूर्ण जीवको कल्याणको लागि लेखिएको पुस्तक हो। त्यही भएर त्यही भएको कारणले गर्दा एकदमै डिटेलमा रूप गोस्वामी जानुभएको छ। किनभने भनिन्छ लभ is in details होइन। सो त्यही भएर हामीले इभन श्रील प्रभुपादजीले आफ्नो शिष्यहरूलाई एकदमै उहाँहरूको शारीरिक तपाईँको अवस्था कस्तो छ, तपाईँको सबै भक्तहरू चाहिँ प्रोपरली रेस्ट पाउनुभएको छ कि छैन होइन, कस्तो छ आश्रम, त्यो कुराहरू चाहिँ उहाँले हेर्ने गर्नुहुन्थ्यो होइन। र यो मेडिसिन खाऊ, तिमीलाई यस्तो यस्तो ज्वरो आएको छ, खोकी लागेको छ भने यस्तो गर भनेर प्रभुपादजीले पर्सनली पनि लेटरमा लेख्नु भएको छ। किनभने जब हामीलाई प्रेम गरिन्छ भने love is in details. So अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि त्यही भएर हामीले एकदमै राम्रोसँग पढियो भने हामीले त्यो प्रेम पनि बुझ्न सक्छौँ जुन रूप गोस्वामीले हामीलाई गर्नुभएको प्रेम कति छ भन्ने कुरा। तर हामी सर्फेसली हेर्छौँ त सर्फेसली नै पाउँछौँ, तर रूप गोस्वामीले एकदमै डिटेलमा यो कुराहरू बताउनु भएको छ। सो त्यही भएर हामीले चाहिँ यसलाई मल्टिपल एङ्गलबाट पढ्ने गर्नुपर्छ होइन। यो चाहिँ होइन कि ल मैले एकचोटि पढेँ भयो होइन, यसलाई विविध तरिकाहरूले हामीले पढ्नुपर्छ। जस्तो यहाँ चाहिँ वाचो वेगम मनस क्रोध वेगम जिह्वा वेगम उदरपस्थ वेगम एतान वेगान यो विषयेत धीरात होइन, पृथ्वीं सशिष्यात, जुन चाहिँ शिष्यातको कुरा छ, यो शिष्यातमा यो जुन शब्द छ यो शब्दले दुईवटा अर्थ लाग्छ। एउटा चाहिँ can potentially instruct भन्ने लाग्छ, दोस्रो भनेको चाहिँ is qualified to make disciple भन्ने लाग्छ। यो चाहिँ श्रील प्रभुपादजीले जुन हाम्रो तपाईँको चाहिँ तात्पर्यमा चाहिँ उहाँले यसरी लेख्नु भएको छ, ट्रान्सलेसनमा पनि हामीले हेर्न सक्छौँ। सो भने पछाडि शिष्यात भनेको चाहिँ यसको अर्थ हुन्छ संस्कृतमा इन्स्ट्रक्सन्स, निर्देशन, जुन प्रेयर्स होइन, प्रार्थना अनि आशीर्वाद, अनि तपाईँको चाहिँ कामाचार, यो चारवटा अन्य पनि हुन्छन् तर प्रमुखतः यी हामीले हेर्न सक्छौँ। तर यहाँ जुन शब्द शिष्यात भन्ने छ यसले न त इन्स्ट्रक्सनलाई बुझाउँछ, न त तपाईँको चाहिँ एउटा प्रार्थनालाई नै, न त तपाईँको चाहिँ एउटा आशीर्वादलाई नै, न त तपाईँको चाहिँ सरी इन्स्ट्रक्सन भयो, प्रेयर भयो, यो पनि मिलेन, आशीर्वाद त्यो पनि होइन। यसको मुख्य कुरा भनेको चाहिँ तपाईँको कामाचार हो। कामाचार भनेको अर्थ के लाग्छ भन्दाखेरि जस्तो कि तपाईँको चाहिँ जस्तो कसैलाई तपाईँको चाहिँ घर आऊ अथवा भनेर हामीले निमन्त्रणा गरियो भने, होइन, आउनुहोस् है भनेर भन्यो भने अब ऊ आउन पनि सक्छ, नआउन पनि सक्छ। त्यस्तै गरेर यहाँ पनि जसले चाहिँ आफ्नो बाचो वेग, जुन वेगलाई चाहिँ कन्ट्रोल गर्न सक्छ, उसले शिष्य बनाउँछ, बनाउनै पर्छ भन्ने यस्तो शब्द छैन। यहाँ कस्तो शब्द छ त भन्दाखेरि बनाउन सक्छ, बनाउन सक्छ भनेको मतलब उसले चाहेको खण्डमा उसले बनाउन चाहिँ सक्छ भनेर भन्नुभएको छ रूप गोस्वामीले। र रूप गोस्वामीले यो भन्नु भएन कि केवल इस्कॉनकोले मात्र तपाईँको चाहिँ लिडर बनाउन सक्छ, यस्तो भन्नु भएन, हैन। केवल गौडियाको यस्तोले मात्र शिष्य पृथ्वीमा बनाउन सक्छ यस्तो भन्नु भएन उहाँ, किनभने Rupa Goswami is a broad minded acharya, हैन। सो हामीले कहिलेकाहीँ भक्ति भन्छौँ, केवल इस्कॉनको भक्ति, केवल यो सम्प्रदायको मात्र भक्तिले कृष्ण प्रेम दिन सक्छ भन्छौँ, तर त्यस्तो होइन, यो गलत कुरा हो। किनभने रूप गोस्वामीले यो शिक्षा आफ्ना अन्तर तपाईँको चाहिँ भक्तहरूलाई मात्र उहाँले कन्फिडेन्सियलले गोप्य तरिकाले दिन सक्नुहुन्थ्यो नि, तर रूप गोस्वामीले यो उपदेशामृत सबैको लागि दिनुभएको छ। सो भनेको मतलब open access for all, it's a open source. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै व्यक्तिहरूले, सबै परम्पराकाले, सबै व्यक्तिहरूले यदि यो गुण छ भने उसले पृथ्वीमा शिष्यहरू बनाउन सक्छ, बनाउन सक्छ। तर बनाउँछ बनाउँदैन यो उसको हातमा भयो, तर बनाउन सक्छ। सो यसरी रूप गोस्वामीले कुनै पनि सीमा, कुनै पनि क्षेत्र, कुनै पनि सम्प्रदाय यसरी तोक्नु भएको छैन। त्यही भएर हामी भक्तहरू भइसके पछाडि पनि हाम्रो हृदय विशाल हुनुपर्छ, क्षितिज फराकिलो हुनुपर्छ र अन्य सम्प्रदायहरूको लागि पनि हामीले प्रेम गर्नुपर्छ, किनकि अन्तिममा गएर सबैको उद्देश्य भनेको श्रीहरिको सन्तुष्टि हो। र श्रीहरिलाई का धेरै यस्ता तपाईँको चाहिँ के हुन्छन् त इन्कार्नेसन्सहरू हुन्छन्, अवतारहरू हुन्छन्, हैन, तपाईँको चाहिँ विस्तारहरू हुन्छन्। सो सबैको आराध्य आस्था, हैन, श्रद्धा कुनै एक तपाईँको चाहिँ आफ्नो आराध्य देवमा हुनु स्वाभाविक पनि हो र हुनु पनि पर्छ र सबै उत्कृष्ट हुनुहुन्छ। Vaikuntha means all are best, हैन, all are best. So यसमा he is not best, that is not very best, यस्तो हुँदैन, हैन। सो हाम्रो त्यहाँसम्म स्थिति हुन्छ हुँदैन हामीलाई थाहा हुँदैन, तर हामी कम्पेयर गर्छौँ, अरूलाई नराम्रो भन्छौँ। सो विविध कुराहरू चाहिँ हामीले भनिरहेका हुन्छौँ जुन हामी गर्नु हुँदैन। किन? किनभने रूप गोस्वामीले पनि यो क्षेत्राधिकार एउटा सीमित क्षेत्र भनेर चाहिँ उहाँले तोक्नु भएको छैन, हैन। सो त्यही भएर हामीले यो बुझ्न जरुरी छ कि तपाईँको चाहिँ कसैले हामीलाई को गुरु बन्न सक्छ भन्यो भने हामीले उपदेशामृतको यो पहिलो श्लोक हामीले उहाँहरूलाई सुनाउन सक्छौँ, है। सो यहाँ रूप गोस्वामीले एउटा ट्रिक खेल्नु भएको छ। कसरी त भन्दाखेरि उहाँले नयाँ भक्तको लागि यो इन्करेजिङ वर्ड दिनुभएको छ। किनभने रूप गोस्वामीले उपदेशामृतमा चाहिँ उसले धेरै शिष्य बनाउन सक्छ भन्नुको अर्थ त फेरि तपाईँको फेरि उहाँ त चैतन्य महाप्रभुको तपाईँको चाहिँ एकदमै निकटतम पार्षद हुनुहुन्छ, हैन। उहाँले त फेरि चैतन्य महाप्रभुले त न धनं न सुन्दरीं कवितां वा जगदीश कामये मम जन्मनि जन्मनीश्वरे भवदात भक्ति अहेतु कि त्वयि भन्नुहुन्छ त फेरि। अनि फेरि रूप गोस्वामीले फेरि पहिलो इन्स्ट्रक्सनमै फेरि धेरै शिष्यहरू बनाउन सक्छ उसले भन्नुहुन्छ। यो के हो त भन्दा रूप गोस्वामीले यो ज्ञान सबैको लागि दिनुभएको छ। भनेको मतलब यो नयाँ भक्तले नै पढ्दै गरेको हुनसक्छ। सो नयाँ भक्तलाई यो चाहिँ किनभने नयाँ अवस्थामा हामीलाई धेरै समय लाग्छ यो मान प्रतिष्ठानलाई साइड लाउनको लागि। तर सुरुमा चाहिँ हामी आउँदाखेरि त मानको लागि, सम्मानको लागि, दुःखले होइन, ज्ञानको खोजीमा पनि आएका हुन्छौँ, धनको खोजीमा पनि आएका हुन्छौँ होइन, कुनै पुरुषले स्त्री, स्त्रीले पुरुषको खोजीमा पनि आएका हुन्छन्, विविध कारणहरू हुन्छन्। तर सबैलाई लाइक्स र फलोवर मनपर्छ हेर्नुहोस्। यही भएर रूप गोस्वामीले यस यदि तिमीले यो गर्यौ भने तिमीले पनि फलोवर कमाउन सक्छौ, बट वेट अ सेकेन्ड। तर उहाँले के भन्नुभएको छ थाहा छ भन्दाखेरि, तर यो गर्नको लागि चाहिँ यो उहाँले अहिले भन्दै हुनुहुन्छ, तर जब यो प्राप्त भयो नि, जब उसले यो कुराहरू वाचो वेगम, मनस क्रोध वेगम, जिह्वा वेगम, जब यो वेगलाई उसले रोकिने बित्तिकै र अब बाँकीका श्लोकहरू गर्ने बित्तिकै उसलाई त्यो फलोवरप्रति तपाईँको केही आसक्त नै हुँदैन, केही मतलब पनि हुँदैन उसलाई। भने पछाडि यो चाहिँ तपाईँको रूप गोस्वामीको ट्रिक हो। रूप गोस्वामीले के गर्दै हुनुहुन्छ भने, जस्तो कि हामीले जब सुरुमा आइसके पछाडि चाहिँ सुरुमा आउने भक्तलाई, ओ तिमी ब्रह्मचारी भयो भने तिमीसँग ग्याजेट हुन्छ, तिमीलाई चाहिँ तिमीसँग खानाको लागि प्रशस्त कुराहरू हुन्छ होइन, तिमीलाई चाहिँ सबैले चाहिँ गुरु भन्छन् भन्यो भने सुरुको भक्तलाई के लाग्छ त, ए हो खत्रै हुने रहेछ, हुन्छ भनेर ऊ ब्रह्मचारी जोइन हुन्छ होइन। तर ब्रह्मचारी जोइन भइसके पछाडि चाहिँ के हुन्छ फेरि, उसलाई केही समय पछाडि चाहिँ उसलाई चाहिँ त्यो ज्ञान हुन्छ, उसको ज्ञान बढ्दै जान्छ, उसले नाम जप्दै जान्छ। त्यस पछाडि चाहिँ उसलाई त्यो फ्यान फलोइङ जुन ग्याजेट्स अथवा विविध कुराहरू त्यो फिक्का लाग्न लाग्छ, त्यसको भ्यालु लाग्न छोड्छ। सो यो भनेको चाहिँ रूप गोस्वामीको covering a bitter medicine with a sweet candy होइन, एउटा चाहिँ स्विट कोटिङले चाहिँ त्यो तितो औषधिलाई तपाईँको चाहिँ एकैछिन ढाकेको मात्र हो। तर त्यस पछाडि चाहिँ उहाँले लास्टमा चाहिँ के भन्नुहुन्छ त, तपाईँको चाहिँ बाँकी श्लोकहरूमा चाहिँ भन्नुहुन्छ कि one must not collect many disciple, धेरै शिष्य बनाउनु हुँदैन भनेर चाहिँ उहाँले बताउनुहुन्छ। सो यसरी तपाईँको रूप गोस्वामी एकदमै महान आचार्य हुनुहुन्छ। उहाँको बारेमा अब हामी उपदेशामृत हाम्रो चाहिँ थ्रु होइन, उपदेशामृतको निमित्त बनाएर हामीले रूप गोस्वामीको भाव र रूप गोस्वामीले दिनुभएको ज्ञान हामीले बुझ्नेछौँ र त्यसलाई हामीले आफ्नो जीवनमा पनि उतार्ने प्रयास गरौँ। एकले अर्कोलाई प्रार्थना गरौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय।